आज हामीले यहाँ लकडाउनको बेलामा अप्ठ्यारो दिन कोभिड-19ले अप्ठ्यारो परेका दृष्टिविहीनहरू र अपाङ्गहरूको लागि महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीको सहयोगमा र विभिन्न सङ्घ संस्थाको सहयोगमा र विशेष गरेर डिआइजी विश्वराज सरको चाहिँ पहलमा यसरी चाहिँ दृष्टिविहीनहरूलाई लगभग 150 जना जति दृष्टिविहीनहरूलाई हामीले राहत वितरण गरेका छौँ। जसरी एउटा आज घट स्थापनाको दिन छ, यो दिन चाहिँ अबदेखि एक हप्तालाई पुग्ने कमसेकम 10-12 दिनलाई पुग्ने चाहिँ दाल, नुन, तेल, चामल चाहिँ यसरी नेपाल प्रहरीले बाँडेको छ। नेपाल प्रहरी विभिन्न उत्पादन, विभिन्न चाहिँ शान्ति सुरक्षा मात्र होइन कि गरिब जनता भोगो हुँदा पनि नेपाल प्रहरीले गरेको कामलाई सम्मान गर्नुपर्छ र डिआइजी विश्वराज पोखरेल सरलाई धेरै धेरै धन्यवाद र आयुक्तको कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले आज चाहिँ दृष्टिविहीनहरूलाई यसरी राहत वितरण गर्दाखेरि सयौँ दृष्टिविहीनहरूको चाहिँ आज चुलो बल्ने भएको छ। दसैँको बेलामा अरूसँग मागेर खानु पर्थ्यो, बाटोमा गएर मठ मन्दिरमा गएर मादल बजाएर गुजारा गर्न पर्ने थियो। आज रोगको सवाल भन्दा नि भोकको सवाल थियो। आज रोगले भन्दा पनि भोकले मर्न पर्ने अवस्थाबाट नेपाल प्रहरीले र आयुक्तको कार्यालयले चाहिँ आज यसरी राहत बाँडेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।